भिडियोमा वान सर्ट भिडियोमा हामीहरू बढीभन्दा बढी क्वेरीहरू हेर्छौँ। कमान्डमा कसरी खोल्ने, MySQL so database गर्छौँ, यसमा भ्यालु कसरी इन्सर्ट गर्ने हेरौँ। यसमा के सेन्सिटिभ हुँदैन, जुन पनि क्यापिटल एसमा वान लेटर लेख्न सक्छ। जोइनिङको कुरा आउँछ, जोइनिङ कसरी गर्ने, left joining, right joining, cross joining, धेरै जोइनिङ छ। त्यो जोइनिङ कसरी गर्ने तर कलेज र स्टुडेन्ट स्कुलमा महिना महिना लगाइदिन्छ यो क्वेरीहरू सिकाउनको लागि। नमस्ते everyone, welcome back to Advance Learning Nepal. आज म लिएर आएको छु complete basic MySQL video one shot. यो MySQL one shot भिडियोमा हामीहरू बेसिकबाट एडभान्स लेभलको MySQL सिक्नेछौँ। अनि यो भिडियोमा वान सर्ट भिडियोमा हामीहरू बढीभन्दा बढी क्वेरीहरू हेर्छौँ। अनि यति क्वेरी हेर्छौँ जो जति कलेज र स्कुलमा पनि त्यति सिकाउँदैन। अनि यो वान सर्ट भिडियोमा हामीहरू बढीभन्दा बढी क्वेरीहरू हेर्छौँ, धेरै क्वेरीहरू हेर्छौँ। हेरौँ, फर्स्टमा MySQL के हो? MySQL एउटा डाटाबेस म्यानेजमेन्ट सिस्टम हो, ओके। अनि डाटाबेस भनेको डाटा स्टोर गर्ने हो। अनि डाटा स्टोर जुन पनिमा हुनसक्छ, टेबलमा हुनसक्छ या डाटा बक्समा पनि हुन्छ। अनि टेबलमा रो एन्ड कलममा हुनसक्छ। अनि यो MySQL भिडियोमा हामीहरू डाटाबेसको नाम स्कुल दिन्छौँ अनि टेबलको नाम स्टुडेन्ट दिन्छौँ। अनि MySQLमा कमान्डमा कसरी खोल्ने MySQL, अनि यो प्रम्प्टले हामीहरू कमान्डमा MySQL खोल्न सक्छौँ बिना MySQL software install गरेर पनि। अनि पासवर्ड इन्टर गरेपछि हेरौँ, म MySQL software install गरेको छु। अनि तपाईँहरू पनि MySQL software install गरेर अनि पासवर्ड इन्टर गरेर अनि चलाउन सकिन्छ MySQL। हेरौँ, फर्स्टमा हामीहरू सो डाटाबेस गर्छौँ। पहिला विन्डोज क्यू गर्ने अनि CLI enter गरेपछि कमान्ड लाइन क्लाइन्ट छ नि, यसमा जाने, ठिक छ। अनि पासवर्ड माग्छ। अनि तपाईँहरू जब MySQL software install गर्नुहोला अनि त्यसमा नेक्स्ट नेक्स्ट गरेपछि एउटा पासवर्ड हुन्छ अनि त्यही पासवर्ड यहाँ पुट गर्नुहोला, ओके। 1 2 3 4, ठिक छ। अनि यसमा फर्स्टमा के छ, फर्स्टमा 1 मिनट, फर्स्टमा सो डाटाबेस छ, ठिक छ। म सो डाटाबेस, यो यसमा के सेन्सिटिभ हुँदैन, जुन पनि क्यापिटल एसमा वान लेटर लेख्न सक्छौँ, के सेन्सिटिभ हुँदैन, ठिक छ। अब सो डाटाबेस फर्स्टमा गर्ने, SHOW so databases, ठिक छ, सेमिकोलन। त सो डाटाबेसमा जुन डाटाबेसको नाम हुन्छ त्यो सो डाटाबेस सो गरिहाल्छ। डाटाबेस बनेको होला अनि त्यो डाटाबेस सो गर्न सक्छ। अनि डाटाबेस नयाँ डाटाबेस बनाउने, अनि क्रिएट डाटाबेस, म स्कुल को डाटाबेस बनाउँछु, ठिक छ। Create CREAT create database, SCHOOL school, जुन पनि डाटाबेसको नाम दिन सक्छ। यसरी क्रिएट डाटाबेस अनि स्कुलको ठाउँमा जुन पनि ल्यापटप या कुछ भी मोबाइल कुन कुछ भी नाम दिन सक्छ, राम श्याम कुछ भी नाम दिन सक्छौँ, ठिक छ। अनि इन्टर, यो डाटाबेस क्रिएट भइहाल्यो, भनेको स्कुल डाटाबेस क्रिएट भइहाल्यो। मानौ एउटा कलेज छ नि, यो कलेजको एउटा डाटाबेस होला, डाटाबेस नेम होला अनि कलेज। अनि यो कलेजमा धेरै स्टुडेन्ट छ नि, त त्यो कलेजमा धेरै स्टुडेन्ट होला अनि त्यो कलेजमा विद्यार्थीहरूको टेबल होला अनि यो स्टुडेन्टको नाममा टेबल बनेको होला। यसरी एउटा मेन डाटाबेसको नाम हुन्छ अनि स्टुडेन्टको टेबलहरू हुन्छ स्टुडेन्टको नामद्वारा। अनि फर्स्टमा एउटा डाटाबेस क्रिएट गर्ने, म डाटाबेस के को नाम दिएछु स्कुल, ठिक छ। अनि डाटाबेस प्रयोग गर्ने, हेरौँ डाटाबेस त म क्रिएट गरिलिएँ अनि युज पनि गर्छु अनि भ्यालु यसमा पुट गर्ने, इन्सर्ट गर्ने, के गर्ने, यसरी गर्न सक्छ। फर्स्टमा युज गर्ने, युज स्कुल, ठिक छ, युज SCHOL school, ठिक छ। अनि डाटाबेस डिलिट गर्न पनि सक्छु। हेरौँ, मानौ म एउटा डाटाबेस बनाउँछु, CREAT create data BASCS create database Ram, ठिक छ।
यो डाटाबेस त क्रिएट म गरिलियो। अनि मानौ बाइचान्स म यो डाटाबेसलाई डिलिट गर्नु छ भने कसरी डिलिट गर्ने त सिम्पल DROP drop अनि डाटाबेस नेम दिने, डाटा BASE database अनि डाटाबेसको नाम दिने राम, ठिक छ, अनि सेमिकोलन। बस यो डाटाबेस डिलिट भइहाल्यो। अब सो डाटाबेस गर्छु भने सो डाटाबेस BASE so database, ठिक छ। सो डाटाबेस गर्छु भने यसमा मात्र स्कुल आउँछ। राम म क्रिएट गरेको थियो पहिला, अनि यो राम आउँदैन किनकि डाटाबेस म यहाँ ड्रप गरिसकेको छु अनि डाटाबेस राम सो गर्दैन। यसरी हामीहरू डाटाबेस क्रिएट गर्ने अनि डिलिट गर्न सक्छौँ, ठिक छ। अब टेबल रो अनि कलम फिल्ड हेरौँ। टेबल क्रिएट कसरी गर्ने हेरौँ। मानव डाटाबेस त म क्रिएट गरिलिएँ अनि यसमा टेबल क्रिएट कसरी गर्ने हेरौँ। Create table students int ID int अनि नेम भार अनि क्लास। पहिला create table CREAT create table sorry create CREAT create CREAT create TABLE table. Create टेबलमा टेबलको नाम दिने, जुन पनि नाम दिन सक्छ। म दिन्छु स्टुडेन्ट STUDENT student अनि स्टुडेन्ट, ठिक छ। अनि स्टुडेन्टमा मानौ म आइडी फर्स्टमा दिन्छु, आइडी अनि आइडी इन्टिजर टाइपको हुन्छ भने आइडी भनेको रोल नम्बर, अनि स्टुडेन्टहरूको रोल नम्बर इन्टिजरमा हुन्छ नि भ्यालु 1 2 3 4 3 6 1 7 यसरी हुन्छ। त्यो कुन टाइपको हुन्छ, इन्टिजर टाइपको हुन्छ। त म आइडी इन्ट दिएँ। अनि अब म चाहन्छु कुन स्टुडेन्टको नाम पनि आऊ, यानि नाम नेम अनि नेम लेटरमा हुन्छ, अनि लेटर भनेको भ्यारकार VARCHAR भ्यारकार। अनि भ्यारकार म चाहन्छु कि लेटर कम्तीमा 20वटा लेटर अटाउन सकोस्, ठिक छ। अनि 20वटा म लेटर दिएँ अनि कामा, अनि म चाहन्छु फेरि एउटा मार्क MARK mark, स्टुडेन्टको मार्क पनि यहाँ होस्, ठिक छ। अनि मार्क भनेको नम्बरमा हुन्छ, नम्बर भनेको इन्टिजर, ठिक छ। अनि सानो कोष्ठ अनि सेमिकोलन, ठिक छ। अब इन्टर गर्छु है। यो टेबल क्रिएट भइहाल्यो। अब यसमा भ्यालु कसरी पुट गर्ने हेरौँ। यसमा यो DESC गर्छु नि, यो DESC गर्छु भने एक मिनट, DESC गर्छु भने टेबल सो गराइदिन्छ। DESC DESC STUDENT student, student भनेको टेबलको नाम हो। अनि हेरौँ म आइडी इन्ट दिएछु अनि नेम भायरकार, यहाँ यो फिल्ड छ, यो टाइप छ, यो नल छ अनि की डिफल्ट नेक्स्ट नेम भायरकार म 20 दिएछु अनि मार्क इन्टिजरमा दिएछु। कुन टाइपको हेरौँ, यसै टाइपहरू हामीहरू दिन सक्छौँ। भनेको फोन नम्बर इन्टिजर छ, नम्बर हुन्छ तर इन्टिजरमा हटाउन सक्दैन, इन्ट मात्र दिन्छु फोन नम्बर त हटाउन सक्दैन किनकि इन्टको भ्यालु, इन्टको क्यापेसिटी मात्र आठवटा नम्बर हटाउन क्षमता छ। अनि यसको बदलामा हामीहरू डबल प्रयोग गर्छौँ, फोन डबल, यहाँ फिल्डमा फोन अनि टाइप दिन्छु डबल। यसरी हामीले फोन जति भ्यालु हटाउन सक्छौँ डबलको मद्दतले। इन्टको क्यापेसिटी मात्र 8वटा हुन्छ, ठिक छ। अब टेबल त म क्रिएट गरिलियो अनि यसमा भ्यालु कसरी इन्सर्ट गर्ने हेरौँ। भ्यालु इन्सर्ट गर्नको लागि INSERT insert into direct मेथडबाट म इन्सर्ट भ्यालु गरिरहेको छु। इन्सर्ट इन्टु STUDENT student अनि VALUES values, ठिक छ। अनि फर्स्टमा के छ, फर्स्टमा म आइडी लेखेको छु, आइडीमा 1 दिन्छु अनि नाम भनेको डबल कोटमा गरेर अनि नाम दिने ALN sorry ALN, ठिक छ, डबल कोट अनि कामा अनि मार्क म दिन्छु 98 अनि सानो कोट अनि सेमिकोलन। यो डाटा पुट भइहाल्यो।
अनि यो सर्ट डाटा पुट भएको छ कि छैन टेबलमा कसरी हेर्ने, यो कमान्डको मद्दतले हेर्न सक्छौँ। SELECT select star from STUDENT student भनेको टेबलको नाम, ठिक छ। अब यसरी हामीहरू हेर्न सक्छौँ आइडी 1 अनि नेम ALN अनि मार्क 98, यो डाटा पुट भइहाल्यो। अब मानौँ दुई तिनवटा या चार पाँचवटा या 20-100वटा डाटा पुट गर्नु छ भने कसरी फास्ट गर्ने? सिम्पल, यसमा कामा दिने अनि एक म कपी पेस्ट गरिरहेको छु, कन्ट्रोल सी अनि कामा दिने अनि यसलाई पेस्ट गर्ने। फेरि छ नि यहाँ 98 को जग्गा ठाउँमा 98 को ठाउँमा 5 दिन सक्छौँ। अनि एएलएनको ठाउँमा म SHRERAM Shriram अनि 1को ठाउँमा म 3 दिन्छु, सरी 3, अनि यहाँ म 2 दिन्छु हेरौँ। अनि लास्टमा कमा छ नि, यसरी हामीहरू पेस्ट गर्दा गर्दा गर्दै यसरी हामीहरू लास्टमा सेमिकलन गरेर टर्मिनेटर लगाएर अनि यो इन्टर गरेर यसरी यति डाटाबेस डाटा पुट गर्न सक्छौँ। मलाई यति डाटा पुट गर्नु छैन, म मात्र दुईवटा डाटा पुट गर्छु है। यहाँसम्म टर्मिनेटर, ओके। अब हेर्ने कसरी, simple SELECT select star from STUDENT student भनेको टेबल नेम स्टुडेन्ट, बस भइहाल्यो। हेरौँ इजिली भइहाल्यो पुट। यसरी हामीहरू स्टुडेन्टको बढीभन्दा बढी डाटाहरू पुट गर्न सक्छौँ। अब नेक्स्टतर्फ डाटा इन्सर्ट त हामीहरू गरिहाल्यौँ। अब डाटा हेर्ने यो सिलेक्ट स्टार फ्रम स्टुडेन्टको मतलब हामीहरू हेरेको थियो। अब सिलेक्ट कमान्ड मोस्ट इम्पोर्टेन्ट हेरौँ। मानौ मलाई सिलेक्ट नेम अनि क्लासरुम फ्रम स्टुडेन्ट, मानौ मलाई मात्र नाम हेर्नु छ, स्टुडेन्टको मात्र नाम हेर्नु छ, त कसरी हेर्ने? सिधा सिलेक्ट SELECT select अनि स्टार, सरी स्टार होइन, name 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 from STUDENT student भनेको के छ कि मलाई स्टुडेन्ट टेबलबाट मात्र नाम चाहियो। हेरौँ बस इजिली यो गर्न सक्छ, मात्र स्टुडेन्टको नाम हेर्न सक्छ इजिली। हेरौँ अब मानौँ कि मलाई स्टुडेन्टको आइडी र नाम चाहियो, तब कसरी गर्ने? यो एउटा त यो एउटा थियो अनि दुईवटा मतलब मलाई चाहियो कलम, एउटा आइडी अनि एउटा स्टुडेन्टको नाम, तब कसरी गर्ने? हेरौँ सिम्पल क्वेरी छ, SELECT select अनि एउटा आइडी चाहियो मलाई अनि नेम चाहियो, हेर बस। अनि कहाँबाट? त्यो फ्रम टेबलबाट STUDENT student अनि टर्मिनेटर, बस इजिली। यसरी हामीहरू आइडी जतिवटा टेबल बनेको होला त्यो हामीहरू सिलेक्ट गर्न सक्छौँ। अब यो हेरौँ, condition where condition select star from student where class 10। यो भनेको छ कि मलाई select star from student where class 10, मलाई हेरौँ यसरी पनि स्टुडेन्टको डाटा हेर्न सक्छौँ। SELECT select अनि सिलेक्ट के छ star from STUDENT student, select star from student अनि where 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 class 10 छ अनि वेयर क्लास 10 यहाँ छ, के छ क्लास 10, त मलाई आइडी इक्वल टु भनेको के छ, म एकछिन भन्छु, आइडी इक्वल टु 1। यो भनेको के छ कि मलाई टेबलबाट आइडी जसको 1 छ नि त्यो मलाई त्यसको स्टुडेन्टको नाम अनि मार्क चाहियो या पुरै डिटेल चाहियो। हेरौँ यसरी हेर्न सक्छौँ कि मलाई जसको आइडी 1 छ त्यो स्टुडेन्टको पुरै डिटेल मलाई चाहियो। यो कमान्डको क्वेरीको मद्दतले हामीहरू हेर्न सक्छौँ। अब अपडेट कमान्ड के छ? अपडेट कमान्ड मानौ मार्क 98 राखेछ त्यहाँ, अनि त्यो रङ पुट भइहालेछ। त्यसमा हामीहरू अपडेट कमान्ड युज गर्छौँ अनि अपडेट कमान्डले त्यो सच्याउन सक्छ। अपडेट कमान्ड मतलब कसरी हेरौँ, अपडेट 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 के छ, update student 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 set, update student set class भनेको छ। यहाँ म मार्कलाई म अपडेट गर्छु, MARK mark कति अपडेट गर्छु, म चाहन्छु 99 अपडेट भइहाल्यो। अनि कसको WHR where कसको आइडी 1 छ, जसको आइडी इक्वल टु 1, यसै गर्न सक्छौँ। अनि लास्टमा टर्मिनेटर, यो अपडेट भइहाल्यो भने हेर्नु कसरी सिम्पल SELECT select अनि star from STUDENT student terminator, बस। हेरौँ ए यहाँ ALN थियो 98 अनि अपडेट भएर 99 आइसक्यो। यसरी हामीहरू अपडेट गर्न सक्छौँ। गलत पुट भइहाल्यो भने यसरी हाम्रो नेक्स्ट भ्यालु पुट गर्न सक्छौँ। अब डिलिट कसरी गर्ने, मानौँ मलाई कसको ALN छ नि, यो दुईवटा क्रिएट भइहालेको छ, मलाई दुई नम्बर आइडी छ नि जसको मलाई मात्र डिलिट गर्नु छ, मलाई टेबललाई डिलिट गर्नु छैन, मलाई स्टुडेन्टलाई डिलिट गर्नु छ। तब कसरी गर्ने, बस सिम्पल के गर्ने, delete from student, DELETE delete from STUDENT student अनि where WHR where ID is equal to 2 छ नि जसको मलाई डिलिट गर्नु छ, टर्मिनेटर, यो बस भइहाल्यो। हेर्ने कसरी डिलिट भएको छ कि छैन, SELECT select star from STUDENT student terminator. यसमा केही सेन्सिटिभ छैन, तपाईँ जुन पनि लेटरमा क्यापिटल एस लेटरमा टाइप गर्न सक्छु। हेरौँ ALN छ नि आइडी 2 जसको डिलिट भइहाल्यो, जसको दुई आइडी जसको जुन स्टुडेन्टको छ त्यो आइडी डिलिट भइहाल्यो। यसरी हामीहरू स्टुडेन्टको डिलिट गर्न सक्छौँ। यो टेबल पनि डिलिट गर्न सिकिहाल्यो अनि स्टुडेन्ट डिलिट गर्न पनि सिकिहाल्यो हामीहरू। अब के सिक्ने, ड्रप टेबल त यो त पहिला नै सिकेको थियो फर्स्टमा। अनि यो प्राइमेरी की, यो प्राइमेरी की के हो हेरौँ। प्राइमेरी की भनेको आइडी इन्ट प्राइमेरी की हामीहरू आइडीमा किन लगाउँछौँ भनेको प्राइमेरी की भनेको मानौ कलेजमा तिमीहरूको स्टुडेन्ट आइडी दिन्छ, त्यो आइडी कसैको रिपिट हुन्छ, मानौ 3616 होला, अनि यो 3616 कुनै स्टुडेन्टको रिपिट भएको होला होइन, यो एउटा मात्र स्टुडेन्टको आइडी होला 3616। अनि यो यस्तो अवस्थामा हामीहरू प्राइमेरी कीको प्रयोग गर्छौँ। प्राइमेरी की युज गरेपछि जब 3616 एउटा स्टुडेन्टको डाटा आइडी पुट भइहालेछ भने दोबारा 3616 आइडी बनाउँछ भने यो रङ इरर बताइदिन्छ अनि भन्छ कि भाइ यो 3616 आइडी त बनेको छ अनि तिमी किन आइडी बनाउँछ 3616 को नामले। त यस्तो अवस्थामा हामीहरू प्राइमेरी की प्रयोग गर्छौँ। अनि यो नेम भार्काट not null, यसरी हामीहरू not null किन युज गर्छौँ, किनकि नाममा not null भनेको खाली हुनु हुँदैन, नाम खाली हुनु हुँदैन, यसरी हामीहरू नट नलको प्रयोग गर्छौँ, not null, ठिक छ। अटो इन्क्रिमेन्ट भनेको आइडी इन्क्रिमेन्ट हुनु पर्यो, 3616 भने 3617 36718, यसरी आइडी इन्क्रिमेन्ट हुनु पर्यो, ठिक छ। अब हामीहरू अपरेटर क्वेरीहरू हेर्नेछौँ। अपरेटर क्वेरीहरू हेरौँ। Select star from student where class greater than 8 भनेको क्लास ग्रेटर देन 8 छ नि, जसको मलाई पुरै टेबल चाहियो भनेको स्टुडेन्ट डाटा चाहियो। हामीहरू यो गर्छौँ, हेरौँ म गर्छु SELECT select Star from STUDENT student where WHERE ID, sorry ID अनि ग्रेटर देन 1, ठिक छ। भनेको के छ कि मलाई यो सिलेक्ट गरिदेऊ कि टेबलमा जसको आइडी 1 भन्दा माथि छ अनि त्यसको मलाई पुरै डाटा चाहियो। हेरौँ, यो 1 भन्दा माथि मात्र 3 छ त त्यसको डाटा लिइहाल्यो। यसरी हामीहरू select star from student where ID greater than 1 छ नि त्यसको डाटा लिइहाल्यो। अब भने लेस देन पनि 3 भन्दा लेस देन जसको स्टुडेन्टको डाटा छ त्यो पनि लिन सक्छौँ। कसरी हेरौँ, यहाँ आइडी लेस देन बनाएर लेखेर अनि इन्टर गर्ने। यहाँ यो इम्पिटी सेट भनेको म गल्ती टाइप गरेको छु। हेरौँ, यहाँ आइडी लेस देन 3 या 50 गरेपछि तब पनि यो स्टुडेन्टको डाटा आइहाल्छ। हेरौँ, भनेको छ कि जस आइडी 50 भन्दा तलको मलाई पुरै डाटा स्टुडेन्टको चाहियो त 1 अनि एउटा 3 छ, दुईवटा डाटा मात्र भनेको हो त 50 भन्दा सानो के 1 र 3। यसरी हामीहरू अपरेटरको प्रयोगले डाटा हेर्न सक्छौँ। अनि एन्ड र अर अनि लाइक हेरौँ, select star from student where class 10 and name Ram. हेरौँ, कसरी गर्ने यसलाई हेरौँ, गर्छौँ कसरी। SELECT select अनि स्टार फ्रम STUDENT student अनि के छ स्टुडेन्ट वेयर WHERE where अनि आइडी म दिन्छु, मलाई आइडी छ नि आइडी दिन्छु, आइडी 1 दिन्छु अनि एन्ड के दिन्छु name equal to NAME name, name equal to SHRIRAM Shriram. यो डबल कोटमा हुनुपर्छ, यो डबल कोटमा हुनुपर्छ अनि यहाँ इक्वल टु, ठिक छ। अनि टर्मिनेटर लास्टमा टर्मिनेटर दिनु होला। अनि नेक्स्ट इम्पिटी सेट बताइरहेछ किनकि हेरौँ आइडी इक्वल टु 1 त छ अनि नेममा म श्रीराम दिएछु त नेम त आइडी 3 को छ नि श्रीराम, त यहाँ म रङ दिएछु, यहाँ ALN गर्ने, ठिक छ, ALN। हेरौँ, यसरी हामीहरू select star from student where ID equal to 1 जसको छ अनि नेम ALN छ जसको मलाई डाटा चाहियो। यसरी हामीहरू डाटा सो गराउन सक्छौँ। अब अर्डर बाई, अर्डर भनेको अर्डरमा चाहियो भनेको 1 2 3 4 5 6 7 8 क्रमश चाहियो। यसरी हामीहरू कमान्डको मद्दतले गर्न सक्छौँ, धेरै कमान्ड छ। अनि limit select star from student limit to 2। हेरौँ, मेरो त डाटाबेसमा मात्र दुईवटा स्टुडेन्ट क्रिएट छ। म हेरौँ SELECT select star from STUDENT student अनि लिमिट लगाइदिन्छु, लिमिट म मात्र 1 गर्छु। हेरौँ, 1 गरेपछि मात्र एउटा स्टुडेन्टको डाटा यो लिइहाल्यो। अनि म यहाँ के दुईवटा गर्छु भने दुईवटा मात्र डाटा लिन्छ। अनि म यहाँ तिनवटा गर्छु भने तब पनि दुईवटा लिन्छ, किनकि तिनवटा स्टुडेन्ट डाटा छैन। हेरौँ, तब पनि दुईवटा डाटा लिइहाल्यो। यसरी हामीहरू लिमिटको मद्दतले सिलेक्ट गर्न सक्छौँ स्टुडेन्टको डाटा। अनि एग्रिगेट फङ्सन, यो एग्रिगेट फङ्सन भनेको सिलेक्ट स्टार काउन्ट अनि फ्रम स्टुडेन्ट, यो हो मेन पार्ट म्याथको। अनि यो डाटाबेसमा युज हुन्छ, ठिक छ। हेरौँ, SELECT select अनि स्टार अनि फ्रम सिलेक्ट नै काउन्ट हुन्छ, ठिक छ। Count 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 star काउन्ट म दिन्छु नेम, यो नेम भनेको मलाई काउन्ट गराउनु छ। नेम कतिवटा स्टुडेन्टको पुट भएछ त्यो काउन्ट गराउनु छ। कहाँबाट? फ्रम स्टुडेन्टबाट, STUDENT student. ठिक छ, ठिक छ नि क्वेरी। अब रन गरौँ है। हेरौँ नाम दुईवटा यहाँ काउन्ट गरिसक्यो। यसरी हामीहरू काउन्टको मतलब कतिवटा स्टुडेन्ट छ कि छैन, अनि आइडी कतिवटा छ, अनि मार्क, हामीहरू यसरी हामीले काउन्टको मतले हामीहरू हेर्न सक्छौँ। अब के छ म्याक्सिमम, यो म्याक्सिमम यसरी हामीहरू गर्न सक्छौँ। म्याक्सिमम मार्क भनेको मलाई चाहियो जसको मार्क बढी छ, सबैभन्दा बढी, त्यसको डाटा मलाई चाहियो, त्यो स्टुडेन्टको मात्र डाटा चाहियो। यो म्याक्सिमम, ठिक छ। म्याक्सिमम हेरौँ त म्याक्सिमम कसको छ? एएलएनको छ। अनि एएलएन छ, अनि त्यो मलाई डाटा सो गराइदियो। अनि मार्क 99। अनि मिनिमम पनि गराउन सक्छौँ। यहाँ म्याक्सिममको ठाउँमा मिनिमम, एमआइएन मिनिमम, र मिनिमम कति छ? 95 मार्क छ, जसको डाटा दिइहाल्यो। यसरी हामी एग्रिगेट फङ्सनको मतले म्याक्सिमम काउन्ट, मिनिमम अनि एभरेज हेरौँ। बस एभरेजको केही छैन, 95 अनि 99को एभरेज निकाल्नु छ भने 95, 99, 99, 95को एभरेज 97 आइहाल्यो मार्क। यसरी हामीहरू एग्रिगेट फङ्सन प्रयोग गर्न सक्छौँ। अनि simple practice question mini project छ, यो तपाईँहरू गर्नुहोला। अनि अब मेन कन्सेप्ट आइहाल्यो जोइन कन्सेप्ट। यो मोस्ट इम्पोर्टेन्ट छ, किनकि डाटा त सबै क्रिएट गरिहाल्छ, इन्सर्ट गर्न गरिहाल्छ सबैले, तर जोइन गर्न सक्दैन। हेरौँ जोइन कसरी गर्ने, यहाँ मोस्ट इम्पोर्टेन्ट कुरा आउँछ जोइन गर्ने। हेरौँ create table department dept ID int primary key dept name varchar अनि 50 टेबल स्टुडेन्ट आइडी। यसको मतलब जोइन गर्नको लागि हामीले दुईवटा टेबल चाहियो अनि हामीहरू जोइन गर्न सक्छौँ। कसरी हेरौँ, फर्स्टमा म एउटा टेबल त बनाएको थियो स्टुडेन्ट वानको नामले, अनि एउटा फेरि टेबल बनाउँछु म स्टुडेन्ट वानको नामले। सिआरई भनेको डाटा एउटा डाटाबेसमा हामीहरू धेरै टेबल बनाउन सक्छौँ। मानौँ कि एउटा डाटाबेस होला कुनै कलेजको, त्यो कलेजमा धेरै टेबल बनेको होला नि, अनि टेबल धेरै बनेको होला नि, क्रिएट टेबल हामीहरू गर्छौँ, त्यो टेबल धेरै बनेको होला। यसरी हामीहरू एउटा डाटा धेरै टेबल बनाउन सक्छौँ। धेरै म बनाउँछु CREAT create TABLE table, create table, create table STUDENT student 1 अनि आइडी एउटा अनि इन्ट अनि काममा के गर्छु म फोन लिइहाल्छु, फोन नम्बर पिफी होइन कन्ट्याक्ट CONTACT contact. अनि कन्ट्याक्ट भनेको नम्बर इन्ट दिन्छ भने त्यसको क्यापेसिटी आठवटा मात्र हुन्छ, यो अटाउन सक्दैन बढीभन्दा बढी नम्बर, त्यसकारण म डबल दिन्छु DOUBLE double. अनि यसलाई बन्द गर्ने अनि टर्मिनेटर। यो डाटा भनेको टेबल क्रिएट भइहाल्यो स्टुडेन्ट वान नामले। अनि यो टेबललाई हेर्ने कसरी क्रिएट भएको छ कि छैन, सिधा सिम्पल DESC गर्ने अनि टेबलको नाम दिने STUDENT student 1 terminator, बस भइहाल्यो। अब इन्सर्ट गर्ने, म इन्सर्ट फास्ट गरिरहेको छु, धेरै टाइम हाल्यो धेरै। हेरौँ इन्सर्ट इन स्टुडेन्ट, यहाँ स्टुडेन्टको नाममा के दिइहाल्छु 1, अनि यहाँ ठिक छ 2 आइडी होइन 1, आइडी सेम हुनु पर्यो, टेबलमा आइडी सेम हुनु पर्यो, किनकि आइडीको मतलब हामीहरू जोइन गर्न सक्छौँ अनि इनर जोइन लेफ्ट जोइन जे पनि गर्न सक्छौँ, आइडी सेम हुनु पर्यो। अनि एएलएन यहाँ म यो सबैलाई हटाएर नम्बर दिइहाल्छु, 97 0 97 26 780, ठिक छ। बस बस भइहाल्यो। बस हेरौँ अब हेर्ने कसरी, सिम्पली म सिलेक्ट गर्छु SELECT select star from student student 1 terminator enter. हेरौँ आइडी अनि कन्ट्याक्ट भइहाल्यो। यसरी हामीहरू दुईवटा टेबल क्रिएट गरिहाल्यो। अब जोइनिङको कुरा आउँछ। जोइनिङ कसरी गर्ने, left join, right joining, cross joining, धेरै जोइनिङ छ। त्यो जोइनिङ कसरी गर्ने हेरौँ। अब आउँछ जोइनिङ कुरा। त फर्स्टमा जोइनिङमा इनर जोइनिङ कसरी गर्ने हेरौँ। इनर जोइनिङको लागि यो सिलेक्ट गर्ने, SELECT select STUDENT student अनि डट नेम भनेको एउटा नेम चाहियो, अनि कामा अनि STUDENT student dot एउटा मार्क चाहियो, अनि त्यो स्टुडेन्ट वान टेबलबाट, स्टुडेन्ट फर्स्ट टेबलबाट, अनि कामा अनि STUDENT student वानबाट लास्टको टेबलबाट मलाई चाहियो कन्ट्याक्ट, ठिक छ। अनि कहाँबाट from STUDENT student inner join, inner INER inner join, inner join STUDENT student वानबाट, ठिक छ। अन स्टुडेन्ट के सेम छ, आइडी सेम छ, त STUDENT student dot ID equal to STUDENT student one dot ID भनेको फर्स्ट टेबलको आइडी अनि सेकेन्ड लास्ट टेबलको आइडी बराबर छ। त्यो अनुसार हाम्रो यो सबै सेलेक्ट गर्नुहोला, ठिक छ। अब इन्टर गरौँ है। हेरौँ यसमा एउटा नेम आइहाल्यो अनि एउटा मार्क आइहाल्यो अनि एउटा कन्ट्याक्ट आइहाल्यो। यसरी हामीहरू इनर जोइनिङ गर्न सक्छौँ। अनि अब लेफ्ट जोइनिङ कसरी गर्ने, सिम्पल इनर जोइनिङको ठाउँमा सिधा लेफ्ट जोइनिङ, ठिक छ, सिधा लेफ्ट जोइनिङ, लेफ्ट जोइनिङ हेरौँ, बस भइहाल्यो। केही चेन्ज छ, हल्का चेन्ज छ, केही चेन्ज छैन, ठिक छ। अब राइट जोइनिङ कसरी गर्ने, त राइट जोइनिङको लागि सिलेक्ट स्टुडेन्ट नेम दिने, SELECT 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 के छ, select student dot name STUDENT student dot NAME name अनि के छ कामा अनि STUDENT student 1 1 dot 1 dot contact, ठिक छ। फर्स्ट टेबल अनि सेकेन्ड टेबलको मलाई चाहियो, अनि from student from STUDENT student भनेको फर्स्ट टेबल अनि फर्स्ट टेबलको नेम अनि सेकेन्ड टेबलको कन्ट्याक्ट मलाई चाहियो। हेरौँ यो इरर बताइदियो, यो इरर कसरी हट्छ, हेरौँ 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 हेरौँ, या अरू छ, अरू छ, अरू छ, हेरौँ। योमा पहिला कोड दिने अनि यहाँ RIGHT right JOIN right जोइनमा same सारिदिने सायद लाग्छ मलाई, यही सेम छैन। राइट जोइन के छ, WRHT right join पछि के छ, स्टुडेन्ट STUDENT student लास्टवाला टेबल अनि अन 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 पछि student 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 first table, first टेबलको के छ ID equal to last टेबलको STUDENT student last टेबलको ID अनि टर्मिनेटर हो त ठिक छ नि, भइहाल्यो। यो के छ राइट जोइन पनि भइहाल्यो। अब आउँछ अलियास सर्ट नेम भने यो पनि तपाईँहरू गर्नुहोला। भने यो सर्ट नेमबाट जसको छ यो त्यो सिलेक्ट गर्नुहोला। अनि यो ग्रुप बाई कसरी गर्ने, ग्रुप बाई भनेको पुरै सिलेक्ट टेबल कसरी गर्ने, simple SELECT select student student dot ID अनि सेमी कमा अनि काउन्ट COUNT count, count के गर्नु छ, मलाई नेमै चाहियो, ठिक छ। अनि from student student अनि student by yes sorry group by sorry यहाँ मिस्टेक भइहाल्यो। ग्रुप बाई फ्रम छ नि, from student group by group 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 by dept ID भनेको student ID STUDENT student dot ID। यो कमान्ड रन हुँदैन यो टेबलमा, किनकि यहाँ दुईटा टेबलमा नेम सिलेक्ट गर्नु, नेम काउन्ट गर्नु छ, तर म दुईटा टेबलमा एउटा टेबलमा मात्र नेम दिएछु तर अर्को टेबलमा मात्र कन्ट्याक्ट छ। यहाँ हेर्न सक्नुहुन्छ म एउटा आइडी अनि कन्ट्याक्ट मात्र दिएछु, त्यसकारण यो कोड चल्दैन। यो कोडलाई म साइड गरिदिन्छु। तपाईँहरू यो क्वेरीलाई रन गर्नु, दुईवटा टेबल बनाएर अनि दुईवटा टेबलमा नाम दिने अनि यो क्वेरी रन भइहाल्छ। यो क्वेरी टाइप गरेर यो म PDF म डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु, तपाईँहरू डाउनलोड गर्नुहोला, ठिक छ। अनि यो सबै क्वेरीहरू यसरी हामीहरू रन गर्न सक्छौँ। धेरै क्वेरी छ हेरौँ। अब कुन गर्ने बिटविनवाला यो select star from student where age between 19 and 20 भनेको के छ कि जो मलाई त्यो स्टुडेन्टको चाहियो जुन जसको एज 90 एन्ड 20 को बिचमा छ त्यसको डाटा मलाई चाहियो। यसरी यो क्वेरीको मतलब हामीहरू यो डाटाहरू स्टुडेन्टको लिन सक्छौँ, सिलेक्ट गर्न सक्छौँ। अनि इन अपरेटर यो वेयर डेप्ट आइडी इन 1 र 2 जसको छ नि त्यसको मलाई सिलेक्ट गर्नु छ, त्यसको डाटा चाहियो मात्र। अब यो is not null भनेको के छ कि select star from student where dept जसको आइडी खाली छ नि त्यसको मलाई के छ डाटा चाहियो। यसरी हामीहरू धेरैभन्दा धेरै क्वेरीको मतलब हामीहरू कम्प्लिट बेसिक माइएसक्यूएल सिक्यौँ। अनि यो एउटा छोटा सा प्रोजेक्ट हो, अनि यो तपाईँहरू गर्नुहोला अनि बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोला, ओके। अनि यो हो complete basic MySQL one shot video. यसमा हामीहरू धेरै क्वेरीहरू सिक्यौँ, इन्सर्ट गर्ने, क्रिएट गर्ने, डिलिट गर्ने, अनि टेबल डिलिट गर्ने, अनि स्टुडेन्टको नाम डिलिट गर्ने, वेयर अनि अपडेट गर्ने अनि अल्टर गर्ने, धेरै कुराहरू सिक्यौँ धेरै। अनि average, mark average, mean, maximum धेरै कुराहरू सिक्यौँ यो complete basic MySQL one shot भिडियोमा। अनि यति क्वेरी मलाई लाग्दैन कि कलेज र स्कुलमा पनि सिकाउँछ। अनि यो वान सर्ट भिडियोमा मात्र 30 मिनटको भिडियो पनि बनेको होला मलाई लाग्दैन। तर कलेज र स्टुडेन्ट स्कुलमा महिना महिना लगाइदिन्छ यो क्वेरीहरू सिकाउनको लागि। तर म यही तपाईँहरूसँग आशा गर्छु कि यो क्वेरीहरूमा बढीभन्दा बढी प्र्याक्टिस गर्ने अनि रन गर्ने, ठिक छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Okay, bye.